सो नेपालमा एकदमै नाम चलेको सानिमा विकास ब्याङ्कले चाहिँ तपाईको लागि जब अपर्च्युनिटी लिएर आइसकेको छ। सो तपाईले इन्टरमिडिएट पास गर्नुभएको छ भने चाहिँ यसको तपाईको भ्याकेन्सी स्टार्टिङ हुन्छ इन्टरमिडिएट लेभलदेखि माथिल्लो लेभलसम्म है त। यो तपाईले भर्खर +2 गर्नुभएको छ भने तपाईको लागि एकदमै राम्रो अपर्च्युनिटी रहेको छ। यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ एकदमै राम्रो सेवा सुविधा दिन्छन्, तलब भत्ता बोनसहरू गोजीभरि अटी नअटी हुन्छ है त। ल अब ढिला नगरिकन सुरु गरौँ है त। सुरुमा यहाँ हेर्नुहोस् त, जुनियर एसिस्टेन्ट ट्रेनी भनेको छ। अब यस पछाडि यसको डिटेल चाहिँ हामी हेर्छौँ है त भित्र गएर। ल एप्लाईमा थिचिदिएँ मैले। एप्लाईमा थिचिदिइसके पछाडि अब तपाईँहरूलाई सजिलो होस् भनेर बुझ्नको लागि म यसलाई चाहिँ नेपालीमा चाहिँ कन्भर्ट गरिदिन्छु है त। इङ्ग्लिसमा छ, सो नेपालीमा चाहिँ म यसलाई कन्भर्ट गरिदिन्छु। अब यहाँ हेर्नुहोस् त, तपाईँको काम गर्ने स्थान भनेको गाउँपालिकाका शाखाहरू रहेको छ। अब तपाईँको न्यूनतम योग्यता भनेको चाहिँ शैक्षिक संस्थाबाट कम्तीमा तपाईँले चाहिँ इन्टरमिडिएट पास गरेको हुनु पर्यो है त। इन्टरमिडिएट पास गरेको हुनु पर्यो। अनि तपाईँको 4 जिपिएमा चाहिँ कम्तीमा पनि 2.8 जिपिए चाहिँ ल्याएको हुनु पर्यो है त, अथवा कम्तीमा बी ग्रेड ल्याएर चाहिँ पास गरेको हुनु पर्यो +2। अनि तपाईँको उमेरको कुरा गर्दाखेरि चाहिँ 25 वर्ष ननाएको हुनु पर्यो है त। मार्च 9 2026 सम्ममा 25 वर्ष ननाएको हुनु पर्यो है त। अन्य अन्य कुराहरू चाहिँ तपाईँको यहाँनिर डिटेलमा लेखिदिएको छ, त्यो तपाईँले मजाले हेर्न सक्नुहुन्छ। सो डेडलाइन एकदमै छोटो छ। सो डेडलाइन आउनुभन्दा अगाडि नै एप्लिकेसन तपाईँले दिइहाल्नु होला है त। सो एप्लिकेसन कसरी दिने भन्दाखेरि यहाँ एप्लाई now लेखेको हुन्छ है त। यो एप्लाई now लेखेको छ, यहाँनिर टक्क थिचिदिनु होला। तपाईँले यहाँ थिचिसके पछाडि यहाँ हेर्नुहोस् त, क्रिएट अ प्रोफाइल भनेको हुन्छ। सो यहाँनिर थिचिदिनु होला। यहाँ थिचिसके पछाडि चाहिँ यो जब सिकरमा थिचिदिनु होला है त। जब सिकरमा थिचिसके पछाडि तपाईँले यहाँनिर आफ्नो फुल नेम अनि आफ्नो मोबाइल नम्बर हालेर कन्टिन्यू गर्नु होला होइन। त्यस पछाडि तपाईँले लगइन गरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है त। त्यस पछाडि अर्कोतिर हामी अर्कोतिर अब अर्को भनेको तपाईँको चाहिँ सहायक प्रशिक्षार्थी भनेको छ, एसिस्टेन्ट ट्रेनी भने हो यो। अब कति सङ्ख्यामा खुलेको छ भने चाहिँ ठ्याक्कै खुलाएको छैन है त। सो यसको डिटेलमा जाउँ हामी, यहाँनिर डिटेलमा जान्छौँ। अब तपाईँको काम गर्नुपर्ने स्थानहरू भनेको सबै सातैवटा प्रदेशहरूमा रहेको छ। अनि अब शिक्षा भनेको चाहिँ तपाईँको कम्तीमा नि हेर्नुहोस् त, मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापनको कुनै पनि संकायमा स्नातक डिग्री कम्तीमा 50% वा सिजिपिए चाहिँ 4 मध्ये 3 वा 10 मध्ये 7.5 प्राप्त गरेको भनेको छ। त्यस्तै गरी उमेरको कुरा गर्दाखेरि चाहिँ तपाईँको मार्च 9 2026मा कम्तीमा 10 महिनाको ब्याङ्किङ अनुभव वाणिज्य तथा विकास ब्याङ्क भएको उम्मेदवारहरूको हकमा नयाँ प्रशिक्षार्थीको लागि 25 वर्ष ननाएको र 28 वर्ष ननाएको भनेको छ है त। यो अलिकति तपाईँको उल्था पुल्था गर्दाखेरि अलिकति गज्याङ गुजुङ भएछ, यसलाई तपाईँलाई म अलिक मजाले बुझाइदिन्छु ल। ल यदि जो फ्रेसर हुनुहुन्छ, जोसँग एक्सपिरियन्स छैन, उहाँहरूको चाहिँ तपाईँको मार्च 9 2026सम्म चाहिँ 25 वर्ष ननाएको हुनुपर्छ है त। अनि त्यस पछाडि अब जसले चाहिँ कम्तीमा पनि 10 महिनाको अनुभव बटुल्नु भएको छ ब्याङ्क तथा वित्तीय संस्थामा काम गरेर, उहाँहरूको लागि चाहिँ 28 वर्ष ननाएको हुनु पर्यो है त, मार्च 9 2026सम्म भनेको छ। सो यहाँनिर अरू कुराहरू पनि लेखिदिएको छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। सो एप्लिकेसन दिनको लागि यहाँ एप्लाई नाउमा थिचिदिनु होला। अब अर्को भ्याकेन्सीको बारेमा कुरा गर्छु म। अर्को भ्याकेन्सीको बारेमा कुरा गर्छु। अब सुरक्षा विश्लेषक भनेको छ, सेक्युरिटी एनालिस्ट हो यो है त, सेक्युरिटी एनालिस्ट हो। त्यस पछाडि हामी यहाँ जान्छौँ सेक्युरिटी एनालिस्टको। अब तपाईँको पद भनेको चाहिँ तपाईँको सहायकदेखि वरिष्ठ सहायकसम्म भनेको छ है त। अब हेर्नुहोस् त, स्थान भनेको चाहिँ तपाईँको हेड अफिसमा प्रधान कार्यालयमा रहेको छ। अब शिक्षाको कुरा गर्दाखेरि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट कम्प्युटर विज्ञान वा सम्बन्धित क्षेत्रमा चाहिँ स्नातक डिग्री पास गरेको हुनु पर्यो भनेको छ है त। ब्याचलर डिग्री पास गरेको हुनु पर्यो भनेको छ त। के त कम्प्युटरबाट कि त टेक्निकल फिल्डबाट चाहिँ स्नातक ब्याचलर पास गरेको हुनु पर्यो भनेको छ। अब अनुभवको लागि हेर्नुहोस् त के भनेको छ, सहायक र वरिष्ठ सहायक स्तरका लागि क्रमशः कम्तीमा 1 र 2 वर्षको प्रशासनिक अनुभव, उम्मेदवारहरूलाई सूचना सुरक्षा वा सम्बन्धित क्षेत्रमा अनुभव हुनुपर्छ। कम्प्युटर नेटवर्क, प्रवेश परीक्षण र प्रविधिहरू, जोखिम मूल्याङ्कन र प्रवेश परीक्षण र फायरवालहरू, SIEM, एन्टिभाइरस, आइडिएस, आइपिएस को बारेमा चाहिँ राम्रोसँग थाहा भएको हुनुपर्छ भनेको छ। यो चाहिँ तपाईँको टेक्निकल फिल्डहरू भए है त। सहायकको लागि चाहिँ तपाईँको कम्तीमा 1 वर्षको अनुभव प्राप्त हुनु पर्यो हैन, यहाँ उल्लेख गरेको टेक्निकल फिल्डहरूमा। त्यस्तै गरी वरिष्ठ सहायकको लागि चाहिँ तपाईँको 2 वर्षको अनुभव हुनु पर्यो है त। अब तपाईँको उमेर चाहिँ कति हुनु पर्यो हेर्नुहोस् त। उमेर चाहिँ मार्च 9 2026 सम्म चाहिँ 35 वर्ष ननागेको हुनु पर्यो भनेको छ। सो कामको विवरण यहाँ छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। कामको विवरण तपाईँले मजाले हेर्न सक्नुहुन्छ यहाँनिर। यसलाई तपाईँले अङ्ग्रेजीमा कन्भर्ट गरेर पनि हेर्न सक्नुहुन्छ। सो मैले चाहिँ सबैलाई सजिलो होस् भनेर नेपालीमा कन्भर्ट गरिदिएको छु है त। अब त्यस पछाडि हामी अर्को विज्ञापन हेरौँ। अर्को विज्ञापनमा रहेको छ तपाईँको यो आन्तरिक लेखा परीक्षण भन्ने रहेको छ। यो इन्टरनल अडिट भन्छ जसलाई इङ्ग्लिसमा। पद भनेको तपाईँको सुपरभाइजरदेखि अधिकृतसम्म रहेको छ है त। अब त्यस पछाडि यहाँ हेर्नुहोस् त, स्थान काम गर्नुपर्ने ठाउँ भनेको तपाईँको हेड अफिस रहेको छ है त। शिक्षाको लागि हेर्नुहोस् त, एजुकेसन क्वालिफिकेसन कति चाहियो, मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापनको कुनै पनि संकायमा चाहिँ स्नातक डिग्री साथै सुपरिवेक्षक तहका लागि चाहिँ तपाईँको अर्धयोग्य सिए वा एसिसिए को चाहिँ एक्जाम दिएको हुनु पर्यो है त। उहाँहरूले चाहिँ यो कोर्स चाहिँ पढेको हुनु पर्यो, यसमा पुरै डिग्री नै पास गरेको हुनुपर्छ भन्ने भएन, तर यो सिए र एसिसिए पढेको चाहिँ हुनु पर्यो है त। अब त्यस्तै गरी हेर्नुहोस् त, मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापनको कुनै पनि संकायमा चाहिँ तपाईँको स्नातकोत्तर डिग्री र सहायक अधिकृत र अधिकृत तहको लागि क्रमशः सिए डिग्री पास गरेको हुनुपर्छ भनेको छ। अनि अब त्यस्तै गरी अनुभवको कुरा गर्दा हेर्नुहोस् त, सुपरभाइजर, सहायक अधिकृत र अधिकृत स्तरमा आवेदन दिनका लागि क्रमशः ब्याङ्किङ अडिट फर्ममा कम्तीमा सुपरभाइजरको लागि 1 वर्ष अनुभव चाहियो होइन। अब सहायक अधिकृतको लागि 2 वर्ष र अधिकृत स्तरको लागि चाहिँ तपाईँको अफिसरको लागि चाहिँ 3 वर्षको चाहिँ अनुभव भएको हुनुपर्छ भनेको छ। अब उमेरको हदको कुरा गर्दाखेरि चाहिँ मार्च 9 2026 सम्म चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ भनेको छ है त। सो अब यहाँ अरू विषयवस्तुहरू यहाँ उल्लेख गरेको छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यदि तपाईँ यसको योग्य उम्मेदवार हो भने तपाईँले तुरुन्तै एप्लिकेसन चाहिँ दिइहाल्नु होला है त अनलाइनबाट। अब कसरी एप्लिकेसन दिने भन्दाखेरि तपाईँको यहाँनिर एप्लाई नाउमा थिचेको हुन्छ। सो यहाँ थिचिदिनुहोस्। यहाँ थिचिसके पछाडि चाहिँ अब तपाईँले यहाँनिर चाहिँ फर्महरू फिलअप गरेर चाहिँ के गर्नुपर्ने हुन्छ त, एप्लिकेसन सबमिट गर्नुपर्ने हुन्छ है त। ल हस् त, धन्यवाद साथीहरू।